बुझो लागि मुखा यसो मनीको बुझो अनि भइगयो नि त। मान्छे चुपचाप त्यही बुझाले चुपचाप गराउँछ नि त, थाहा छैन।
बुझोका कुरा अहिले पछि भनौँ ल, मैले अझै अर्को
कसले गर्छ त उता? कसले गर्छ?
उता सक्दौँ।
क्या
गाह्रो छ है, बुझ्नै गाह्रो।
सकिन्न। कोही पीडित छु म, यस्तो भएँ भन्दा त मैले कसैलाई सहयोग गर्न भन्दा कि कान पक्रेछु, 50 चोटि सोच्नुपर्छ।
के काम के चाहियो? त्यहाँ चाहिने गरेको छैन।
म त अझै त म पनि त अझै कोहीले यस्तो दिदी बहिनीले दुःख पाए, यस्तो भयो यस्तो भयो भन्न बित्तिकै म त हो र भनेर टाढा बसिहाल्छु।
कतै जाने कि तिनीहरू अब धेरै छैन। चाहिने त यहाँ त्यो उता
भोलि के गर्ने, कता र के हो, कता र के हो, बुझ्नै गाह्रो।
होइन दिदी, आँसुमा पनि नपस्नु अरे क्या।
एक दुई तिन चार
अब चाहिँ
चार
अँ, गाह्रो छ है।
त्यसलाई
त्यत्रो कुरा गर्दाखेरि मेरो यस्तो थियो पनि भन्न नसक्ने।
त्यस्तो छ त्यस्तो छ होला।
गाह्रो छ। राजनीति डेन्जर है मान्छेमा बाबा।
अझै ठुलो राजनीति त पछि थाहा हुन्छ, रोक्नु न।
लास्टमा ठुलो राजनीति हुन्छ।
एक दुई तिन तिन चार।
ठुलो राजनीति हुन्छ त्यो हुन्छ नि छैनमा।
टिकटकले पनि गर्नु गरे, कोही गुहार हुन थाले, कोही हाँस्न थाले, म कता जाउँ, कता जाउँ?
James, where are you now? I try to call you, Baba. Why you don't receive the phone?
नमस्ते बुहारी, के छ मेरो बुहारी,
Anna will come. I will waiting for outside.
के छ बुहारा? Phone सोन गरिदिने माया मारी मक्क परेको छु माया मारेदेखि।
Come to our
पख मेरो नि दिन आउँछ, तैँले माया मारी छस् नि हामीलाई
भयो। म एक महिनाको मात्रै दियो।
पख।
अर्को महिना आउँछ।
अनि के रे, के भन्छ रे, के पो भन्न लाथे, के पो भन्न लाथे, मैले बिर्सेँ।
मेरो सब्जङको पनि पठाइदिएछ दुई चारवटा।
मेरो त्यो दिनबाट जुन दिन रुवा थिएँ त्यो दिनबाट टाउको दुख्यो, अहिलेसम्म टाउको दुखेर यस्तो फेटा बाँधेर बसेको छु है।
पठाइदिन्छु यो माथि तल माथि त्यो सामानहरू सबै निकालेर फोटो खिच्नु
तल माथिको सामान
झट्का लाग्यो मेरो दिदीलाई, दोस्रो लटको
माथि गरेर खिच्यो।
कि यस्तो फेटा बाँधेर
झट्कै
माथि गरेर पनि गरेको छ।
बसे।
माथि त हातै पुग्दैन, टेबलमा चढ्न फेरि मिल्दैन है।
अब कसैले के भने दिदी यस्तो भएछ त भनेर हो छैन भन्ने।
चेयरमा चेयरमा चढेर हुन्छ। कुर्सी हुन्छ, कुर्सीमा चढेर हुन्छ।
त्यो दिनबाट टाउको दुखेर फेटा बाँधेर बसेको छु यार। म कता जाउँ यही गाई
त्यस्तो सामान।
पहिलो दिनको झट्का छुट्टै, दोस्रो दिनको छुट्टै, पछि अब फेरि 2-4 दिनपछिको झट्का हजुरलाई सुनाउँछु म।
पीडा छ, घोर पीडा छ। मान्छेहरू राजनीति कस्तो कस्तो गर्दो। ए अहिले सन्चो हुन दियो भाइ, बाबै सन्चो हुन दियो, सन्चो भएन झर्न तिर्न सक्ने।
कुरौटे आइटे तेरीमा खानी तेरा आमा कुरौटे, तेरा बाजे कुरौटे, तेरी जेही कुरौटे, तेरा शाखा सन्तान कुरौटे।
हामी आफ्नो आफ्ना कुरा गरे हम आफ्नैबाट, हामी के
तेरी मलाई आउँछ है, मलाई झोक चलिरहेछ।
हामी आफ्नै कुरा गरे हम के, हामी कसैको कुरा गरे होइनौँ, हामी आफ्नै कुरा गरे।
किरण दिजु दर्शन मलाई कुरौटे भने चाहिँ मैले तुलसाले जस्तै डाइलेक्ट दिन्छु भन्छ त दिजु, मलाई तुलसाको कपी गर्छु अब म।
ए कुरो हामी आफ्ना आफ्ना कुरा गरे हम के, आफ्नै कुरा गरे हम, कसैको कुरा गरेन हामी। जसले जे भने उतै लट्ठै पर्ने, रोइदियो भने कठै भन्ने।
नमरेको मान्छेलाई नबुझी रिपोस्ट गर्ने खोइ हुन्छ हुन्छ रे दिदी। खोइ सर, अब उहाँहरूको फ्यामिलीले के के भन्नुभयो, सर हुनुहुन्छ कि म्याडम खोइ जान्दैन, हामीले उताको कुरा नगरौँ है हजुर, हामीलाई थाहा छैन, हामी अनभिज्ञ छौँ यो कुरामा। कता हिँडेको नराम्रो कमेन्ट गर्नेलाई तुलसाको स्टाइलमा दिन्छु। अब दिजु के छ खबर, कता होइसिन्छ? चन्द्रनियापुरतिर होइसिन्छ कि कता होइसिन्छ?
खाना लाग्छ यार, के भन्छ यो के अरे आलु चिप्स।
टाउको बाँधेर खाऊ घाँटे दिदी आमा।
टाउको जुन दिनदेखि त्यो भयो त्यही दिनदेखि टाउको दुखेको, बल्ल बल्ल आँसु झारेको थिएँ, त्यही पनि नक्कली परेछ नि, के गर्नु हो, गाह्रो छ।
चपुर छु अस्ति आएको रे। हो महारत्न मेरो मामा घर पनि त्यही हो नि दिजु। कति राम्रो बोली हजुरको।
जाहिर भाइ, ए जेम्स को कितना बार फोन किया उठाता नहीं है वो।
ज्यास्मिन बस्ने सुन्छैन, नराम्रो बोली त मजाले आउँछ, तर यस्तो क्या मान्छेलाई ट्रिगर गर्ने काम गर्नुहुन्न।
जेम्स को बाहर जाने के लिए बोलो, अन्ना आएगा, अन्ना को अन्ना लेके जाके एडमिन में जाएगा, उधर से माइक्रोबस लेके आने के लिए
हामीले न कसै कुरा गरेछौँ, आफ्नो आफ्नो कुरा गरेर।
गया।
महारत्न विष्ट त्यो दिजु को के भन्छ अरे, जिल्ला प्रशासन कार्यालय भएको घर, भवन भएको घर मेरो मामाको,
Okay okay, thank you, उसके लिए फोन किया, मैसेज किया, फोन किया, उठाता नहीं। Okay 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 okay, thank you.
Maharatna विष्टको घर। अनि के भन्छ अरे, त्यो ट्रिगर गरेर गरेका हुन्छन् के हो र रे हो। अन्जु माइजू हो, सही लाग्यो हजुरको बोली रे। नाइ मान्छेलाई धेरै ट्रिगर गर्न हुन्न। म त रे के भन्छ दिजु, म त गर्दै होइसिन्छ। सोच्दैन सीताको छोरीसित चिन्छौ, सीता रेग्मीको छोरीलाई भन्छ त, सोच्छ त।
म चिन्छु राम्रोसँग हो। मामा उता चन्द्रौटै होइसिन्छ, हजुरआमा होइसिन्छ, माइजू होइसिन्छ घर, बाबु नानी छन्। अनि के पो भन्न लाग्थ्यो, हो नि रे हो। अनि त्यो जस्तो मान्छेलाई त्यस्तै ट्रिट दिने, तर असभ्य भाषामा नदेऊ भन्यो होइन, आएर यत्तिकै ट्रिगर गर्छन् के। हामी आफ्नो जिन्दगी रमाउन नपाउने, यिनीहरूको अधीनमा बस्नुपर्ने, यिनीहरूले हामीलाई जजमेन्टल भएर बोल्न पाउनु पर्ने अधिकार के छ? उनीहरूलाई हामीले जज गर्दैनौँ भने यिनीहरूले हामीलाई बोल्न पाउने अधिकार के छ जजमेन्टल भएर? हो के अरे दिजु, यो नानीको एसई पछाडि म भन्छु नि हजुरलाई, नानीको एसई छ क्या यो 7 गतेदेखि।
You want to see?
अनि मान्छेलाई जजमेन्टल भएको छ है, अनि दुनियाँदारी कुरा गरेको छ। अनि फेसबुकमा कनेक्ट छौँ दिजु, म एकचोटि भन्छु नि। तुलसाकोमा अस्ति पूजामा हुँदाखेरि बहिनीले जाम भनेको थियो, अनि म गइनँ, आयुषा बहिनी मात्रै गयो। मेरो यहाँ घरमा पनि पूजा थियो त्यो दिन, तुलसाकोमा पूजा हुँदा।
दिपा बहिनी म आयो भने जानुपर्छ है त्यहाँ के अरे उ लिन, माला लिन, हातको त्यो राशिको मालाहरू अनि त्यसपछि औँठीहरू जानुपर्छ।
ए तुलसाकोमा हुन्छ हुन्छ हुन्छ, जाम्ला
अरू नै राशिको मालाहरू अलि मेरो त्यस्तै छ कि गरो के हो के हो, लाटा त्यही छ कि गरोको यसो माला मुली लाउनु पर्यो, लाटा त्यही छ, के हो के हो।
ल। केटा मान्छे
त्यही भएर यसो गरो सरो शान्ति गर्नु पर्यो, भएन अब जानुपर्छ माला साला लिन। अब तुलसा बहिनीसँग त भेट हुन्न अब के अरे
भेट हुन्छ, चाइनाबाट आएको छ भने त भेट हुन्छ। तुलसा मान्छे my dear हो नि दिदी।
उताबाट
मान्छेलाई लाग्छ होला यस्तो पटङ पुटुङ बोलिहाल्छ, घमण्डी छ होला, एकदम बिजनेस वुमेन भन्छन् नि मान्छेले, तर तुलसा जस्तो my dear मान्छे कोही पनि छैन।
एकदम ट्यालेन्ट मान्छे हो नि अब तुलसाको त
ट्यालेन्ट पनि। अनि दिजु हजुर हामी जस्तो एकदम छिट्टो साथीत्वको भावना राख्ने मान्छे हो,
हो एकदम एकदम हो।
एकदम my dear छ तुलसा।
मलाई त टाउको हिजो किन दुख्यो भन्दाखेरि है, साँच्ची भन्नुपर्दा हिजो लाइभ हेरेँ होइन, सिस्टरको लाइभ हेरेँ, हेर्दाखेरि लगभग यति धेरै गाली खाँदा पनि सिस्टर स्ट्रङ हुनुभएको रहेछ। नानु सिस्टर के, नानु सिस्टर है, कति गाली गर्छन् आमामामामा, गाली गर्ने फेरि गाई खानेको सपोर्ट फेरि।
नानु सिस्टर, नानु सिस्टर त धेरै भइगयो क्या, चाल नगर्नाले यहाँ आइपुग्छ।
Hello Hasan भाइ, और आपको डीप क्लीनिंग का
म टाउको दुख्ने कारण त्यही हो, हिजो त्यो उहाँलाई गाली गर्नु दिन सहनै
मलाई नै भनेका
पेपर, बाद में वो शाइनिंग
सकेन,
हुन्छ।
शाइनिंग का पेपर चाहिए।
गाली खाने त्यही हो, गाली के अरे कस्तो टाउको
आज मैले हुन्डी फुन्डी खाएँ अरे दिदी,
हो।
तर मलाई खबर आएको थियो, मैले त देखिनँ जेसुकै होस्।
अँ ऐ बाबै के गर्नु गाह्रो छ। भोलिदेखि हाम्रो यहाँ रमदान चालु छ।
रोजा बस्ने होइन?
हामी किन बस्ने अरे, उनीहरू बस्छन्, हामी त बस्दैन।
जे होस् अब त हजुरहरूलाई ड्युटी।
हामी खाना पाउँदैन, हामी रुममा हो, बिहान 5 घन्टा ड्युटी, बेलुका 5 घन्टा ड्युटी, नाइट ड्युटी पर्छ।
तुलसाले हजुर दिजु,
अनि उहाँ खाना पाउन हाम्रो यहीँ हो खाने, रुममा आएर खाने।
तुलसाले भन्दा भन्दै आइसिन्छ, तुलसालाई भन्छ त
तुलसालाई भन्नाले
आइसिन्छ, माथि माथि आइसिन्छ भने आइसो। अस्ति मलाई यस्तै समस्या परेको थियो किरण दिजु, आइसा बहिनीले तुलसालाई जोइन गराइदिएको थियो, कस्तो कुरा भएको थियो, धेरै बेर कुरा भएको थियो, फेरि बिजी भएर चाइना फर्किसकेको रहेछ,
होइन हो, नानु दिदीलाई हो के, नानु दिदीलाई। कविता बहिनी के हाल्ला छ त?
हस्पिटल गएको छ रु।
किन सन्चो नभएर के हो? उसलाई पनि सन्चो छैन।
मलाई तुलसाले माया गर्छ भनेको एकदमै हजुरलाई त लास्टै हो नि माया गर्ने तुलसाले, थाहा छ मलाई।
हेलो। अँ अँ त्यो के अरे, ओ जेम्स उता जाने भन्थ्यो, एमपी जाने भन्थ्यो, अनि त्यसले फोन गरेको उठाएन, त्यही भएर।
हजुरले पनि तुलसालाई धेरै माया गर्नुहुन्छ एकदमै। हामी चाहिँ इन्डिया छोरी अलिक मायालु हुन्छौँ के।
ए हो, ल ल ल, त्यो कता माइक्रोफोन के ल्याउने भन्दै थियो, म्यासेज पठाएको थिएँ, त्यही भएर।
अस्ति देखेको थिएँ बर्थडे पोस्ट गर्छ थियो फेसबुकमा पनि टिकटकमा पनि।
ए हो, ल ल। ए अँ, त्यहाँ केही डिप क्लिनको पेपर चाहिन्छ चाहिँदैन होला?
नमस्ते बस्ने सिस्टर, पार्वता बस्ने सिस्टर।
अँ, त्यहाँभित्र डिप क्लिनहरू गरेको पेपर छ हुन्छ कि हुँदैन, लाग्छ कि लाग्दैन?
साइन इन साइन आउटको पेपरहरू छ कि छैन त्यहाँ? अँ।
त्यो अल्छी लाग्यो होइन मलाई आज।
ल ल ल, त्यो चेक गर्दा पेपरहरू छ, चाहिन्छ चाहिँदैन?
अब हजुर चपुरबाट आउँदा मलाई भेट्छ होला दिजु? सुन्छु किरण दिजु, मलाई नम्बर टेक्स्ट गर्छु हजुरको मेसेन्जरमा। अब चपुरबाट आउँदा मलाई भेट्छु है। ल भेट्नुपर्छ दुई बहिनी। अनि खाइसक्नुभयो दिदी? क्यामेरा अफ गरेर खानु लाग्यो टाउको बाँधेर।
खाइसकेको हो, एयरफोनमै लागेन, एयरफोन लाउँछु। खाइसके, आज छुट्टी थियो, आराम गरेको, 2 बजीसम्म सुतेको। एकल काटे भएपछि त एकल काटे, रुममा पनि एक्लै अनि एकल काटे भयो होइन, गाह्रो छ।
कोही साथी छैन नि दिदी त्यहाँ यसो निस्किम भन्नलाई?
साथीहरू भने चाहिँ आज हुन्छन्, भोलिपल्ट कुरा गर्न थालिहाल्छन्। फेरि मान्छेहरू अब के हो के हो बुझ्नै गाह्रो के, जाम भन्दा पनि जाँदैनन्, अब आफ्नो आफ्नो तालमा हिँड्छन्। साथीहरू बनाउनु भन्दा नबनाउनु बेस लाग्यो मलाई यसो बुझ्दाखेरि, आफ्नै खेतो खान्छन्, एकल काटे भयो।
म पनि त्यतिकै।
अब
म त यी मैले धेरै कुरामा जान्छु दिदी तन्समा।
साथी नबनाउने, म साथी मलाई फेरि मेरो पछि पर्छन्, साथी बनाउनु खोज्छन्, अनि लास्टमा आएर मलाई नै गद्दार गर्छ। किस्मतमै नै के त, कस्तो राशिको अब्जसिको राशि के,
मेरो पनि जसलाई राम्रो गर्छु ठ्याक्कै उल्टो आइपुग्छ भोलिपल्ट।
उल्टो आइपुग्छ, सट्टै उल्टो हो। त्यही भएर मैले साथी बनाउनु छोडिदिएँ, बनाउँदिनँ कोही बनाउने, जानु पऱ्यो एक्लै जाने, हिँड्नु पऱ्यो एक्लै हिँड्ने, कोही नहो।